साथीहरू, शान्तिदूत बुद्धशिला बुद्धको शरणमा जाउँ अनि कालिका मन्दिर पनि नजिकै छ यहाँ माथि।
कति राम्रो हेर्नु, कुखुरा पनि काटिदिनु भयो त्यसले, कुखुरा काटी मासु बनाइदियो, त्यो पानी सानी भाँडा कुँडा
अब हामी पारी मालिका मन्दिरबाट यहाँ कालिका मन्दिर नजिकै आइसकेका छौँ। हाम्रो टिमले खानापिनाको सबै व्यवस्था हुँदैछ।
सबै गर्नु आज।
यहाँको स्थानीय एकदम राम्रो। जिप लाइन यो बन्द रहेछ, अलि महँगो भएर मान्छे कोही नआएर सायद बन्द भएको हुनुपर्छ। ल साथीहरू, यो ठाउँमा आएर शीतल हावा खाँदै मन्दिर दर्शन गरेर अनि खानपिन खाएर जानुभयो भने पुरा एक वर्षलाई पुग्छ क्या तपाईँहरूलाई।
के टिप्दैन यहाँहरूले त? पानीमा चोप्या हुन्थ्यो त।
नमान्ने रक्सी हाले अब
खाऊ खाऊ छिटो, खाऊ छिटो, उति दिन्छ।
ल साथीहरू, 4 किलाको कुखुरा, लोकल कुखुरा तयार भएर आइसक्यो।
यो धेरै खर्या के, एकैछिनको खर्या
अब यो र पुलाउ, त्यसपछि
काटिदिनुहोस्।
मुख मिठो गर्नु
राँगा छुट्टै छ, बुङ्गुर छुट्टै छ,
यसलाई पकाउने अनि त्यसपछि यसमा
धेरै नखिच्नु त बुझ्दैन।
पनिर छुट्टै छ। कोही राँगा नखाने, कोही बुङ्गुर नखाने, कोही माछा मासु नै नखाने।
मान्छेहरू
यहाँ किसिम किसिमका छौँ यहाँ यति खाला टिममा।
के नाम भन्छन् त?
हुन्छ।
तरिका हुन्छ
ल लोकल कुखुरा ठ्याक्कै 4 किलाको थियो।
बेसारले जल्छ के मासु।
त्यही त अनि।
राम्रो मान्छे केही छैन, केही छैन थाले उठ्ने र गुद्ने बाहेक केही छैन थाले।
हे भगवान्, किन के जुलुम हो यो?
अलि एक घन्टा टुक्रा तिन जाने आऊ भने।
राँगा खान्छ भन्नुहोस् त, म दिन्छु।
मासु मात्रै दिनु त, चिउरा छ कि नै?
छ।
चिउरा छ भने चिउरा ल्याइदिनु।
पहिला खाम, लास्टमा बोलाइदिउँला के।
त्यसलाई अब यहाँ भाँडा छैन।
पहिला खाऊ, हामीले यहाँ भिडियो राखेन। भाँडा हुन्छ बाबु मेरो।
चाउचाउको भाँडा खतम भयो।
ल यदि तपाईँहरू पनि कालिका मालिका मन्दिर दर्शन गर्ने अनि यहाँको चिसो हावापानी खान मन छ भने आउनु होला। ल खाइपी अरिलो दरिलो भएर अनि खाना बच्याएको छ, फेरि खानालाई ओहोराल्नको लागि बगाल नाच्दै हुनुहुन्छ। साथीहरू, शान्तिदूत बुद्धशिला बुद्धको शरणमा जाउँ अनि कालिका मन्दिर पनि नजिकै छ यहाँ माथि। ऊ माथि जिप लाइन छ, त्यस पछाडि राजाको दरबार, त्यसपछि कालिका मन्दिर यतै पर्यो। बुद्धशिला पनि यतै रहेछ। अगाडि हेरौँ, सुरक्षाकर्मी सर पनि यति नजिकै सुरक्षा दिँदै हुनुहुन्छ।
दिनुभयो
ल साथीहरू, अब हामी पारी मालिका मन्दिरबाट यहाँ कालिका मन्दिर नजिकै आइसकेका छौँ।
कति राम्रो हेर्नु, कुखुरा पनि काटिदिनु भयो त्यसले, कुखुरा काटी मासु बनाइदियो, त्यो पानी सानी भाँडा कुँडा
हाम्रो टिमले खानापिनाको सबै व्यवस्था हुँदैछ।
सबै गर्नु आज।
यहाँको स्थानीय एकदम राम्रो, अचम्म राम्रो,
त्यसले नानी
त्यहाँ उताबाट आउने मान्छे को
खाने पानी यताउता सब दिने नि।
बे उता आउने मान्छे को हुनुहुन्छ चिन्दैन।
उताबाट आउने मान्छे को
न तुलसीपुरै ऊ पर्ने छ कि यहाँ फेरि तुलसीपुरमा
ल
बाबु
19 नि, तुलसीपुर
नगरपालिका।
गाह्रो भयो,
नगरपालिका 19 रहेछ, हाम्रै नगरपालिका रहेछ रहनु त।
गाह्रो भयो दाइ। ए दर्शन गर्नु उमाले खायो।
अन्त पानी उमालौँ न त त्यसो भए। कति मात्र
चामल त 1 किलो गएको थियो, के कम मान्छे म त।
1 किलो चामल ल्याउनु जान्छ।
चिउरा पनि होला त।
चिउरा छ एक पोवा मात्रै, दुई पोवा हाल्ने भने एक पोवा मात्रै भइजान्छ।
हो चल्छ, कति खाइहाल्ला त। ल
सुतिरहन्छु क्या हो।
खानेपिना यसरी तयार हुँदैछ। अरू बगाल मन्दिर दर्शन गर्न गएछन् क्या? यति हो र? ओहो, म त कहाँ हरिया बगाल भने त यतिर जाउँ त।
पिकनिक त यति पो रहेछ नि त।
ओहो, सबै मस्तै आउँला भने त यतिर जाउँ त। यो ल, यो जिप लाइन यो बन्द रहेछ, अलि महँगो भएर मान्छे कोही नआएर सायद बन्द भएको हुनुपर्छ। ल साथीहरू, यो ठाउँमा आएर शीतल हावा खाँदै मन्दिर दर्शन गरेर अनि खानपिन खाएर जानुभयो भने पुरा एक वर्षलाई पुग्छ क्या तपाईँहरूलाई।
के टिप्दैन यहाँहरूले त? पानीमा चोप्या हुन्थ्यो त।
एक वर्षसम्म एकदम मन फुरुङ्ग हुन्छ, कहीँ जानै मन लाग्दैन यहाँ आइसकेपछि।
पानी ड्रममा हाल्यो हुन्छ।
यस्तो छ यो ठाउँमा आएर जानुहोला।
उहाँ झुन्ने आउँछ क्या।
ल साथीहरू, यहाँ चाहिँ पनिर फ्राई हुन लाग्यो भने बुहारीले केही नखाने, माछा मासु अन्डा एकदम शुद्ध शाकाहारी।
एकछिन काटे हुन्छ, तितो हुन्छ। को को दिदी?
हामीलाई फेरि सबै चल्जान्छ, मासु भए भइहाल्छ।
हामी त दौड।
यता चाहिँ अब पुलाउ बन्न लाग्यो।
यसरी उठिन्छ अब, यसरी उठिन्छ अब।
पुलाउ
भागाभाग तेरो नासु
ओइ
खालि
त्यहाँ नष्ट गर्छु है, अलि हाल्ने होइन,
नै पर्यो। अचार भन्नुहुन्छ पनिरमा
अलि हाल हौ
अचारमा पर्दैन क्या,
पुलाउ अलि हाल के
पुलाउमा हाल्नु सबै भइजान्छ, ठाउँ ठाउँ हाल्नु परेन। अब यता चाहिँ टमाटर, प्याज, सलाद, उता अचारको लागि बन्दा सबै काटेर रेडी गरिसक्नु भएको छ।
यो त ल न यो
खान्छ
उता केटाहरू नासपाती चोर्दैछन् त्यतातिर।
हाल्नु पाइन्छ।
अब यता चाहिँ पुलाउ पाक्दैछ।
पुलाउ पाक्दैछ हाम्रो
यहाँ भोकले मान्छे थला परिकन।
आफै लागेका छन्। म गर्छु म जकेट लगाऊ कि यो नौ गर।
पोल्यो भने भन्न पाइन्छ नि है अगाडिमा।
यो त आइगयो कि त्यो आएको त कुसुममा।
त्यो त खाले के
त्यता गरी आउँछ तिमी नदिनुहोस् है दिदी।
ल
त्यो पात जस्तो रहेछ नि हुन्छ।
भोक माने त्यही खानु
नै भोकमा नै खाए स्याउ खान्छन् केरा खान्छन् यदि खाले यिनीहरू डुल्न जाने
यहाँ छन् त खाएको नि फेरि
यता पुलाउ तयार हुँदैछ भने यता
मान्नु हो। सुजी होइन कहाँ गयो सुजी? त्यति रक्सी ल्याऊ त म रक्सी खान्छु।
पनिर फ्राई
ढाक्ने त नढाकेर
भाँड भन्यो तिम्रो ठुलाले पनि नमान्ने जानेले पनि नमान्ने रक्सी ल्याऊ।
हुँदैछ।
म खाले अब।
खाऊ खाऊ छिटो खाऊ छिटो उति त।
कहाँ छ बोतल गिलास
ल साथीहरू, 4 किलोको कुखुरा, लोकल कुखुरा तयार भएर आइसक्यो।
यो धेरै खर्या के एकैछिनको खर्या त्यति
अब यो र पुलाउ, त्यसपछि
काटिदिउँ साग अब।
काटिदिनुहोस्।
मुख मिठो गराउनु
राँगा छुट्टै छ, बुङ्गुर छुट्टै छ,
यसलाई पकाउने अनि त्यसपछि यसमा
धेरै नखिच्नु र बुढ खान्न
पनिर छुट्टै छ। कोही राँगा नखाने, कोही बुङ्गुर नखाने, कोही माछा मासु नै नखाने। यहाँ किसिम किसिमका छौँ यहाँ यति खाला टिममा।
मान्छेहरू भस्छ क्या फेरि। 7जना छ मान्छेहरू।
हो, यहाँ पनिर चोरेर हेर्नु।
पनिर चोर पनि
अगाडि चौकीमा निवेदन गरिदिनु होला।
ओए चल्छु निरन जान्दा तुलसी माथि। यहाँको ससुरा हुनुहुन्छ त्यहाँ दिनु त्यहाँ यहाँको ससुरा
मेरो ससुरा गरेर हेर म
बुहारी जस्तै गरेर उ गर्नु
छिटो ल्याऊ भनेर चाँडो।
ल,
होइन त साग
लोकल कुखुराको मासुको लागि
के हुन्छ दिदी? यो तेल ठिक्क हुन्छ?
नानी मलाई त्यो ल्याउनुहोस्।
अचारको लागि राख्ने होला नि प्याज,
हजुर खुर्सानी छ त्यो अचार।
अचारको लागि प्याज राख्ने हो नानी दिदी? अलिकति राख्ने।
अलिकति तरकारीलाई राखिदिउँला।
कोमा पनि त पुऱ्याउने लागिरह्यो होइन।
त्यसको आधी हाल्नुहोस् नि भयो। ल, हाम्रो बुद्धनगरको उपाध्यक्ष विमला बहिनी आज चाहिँ कुक हुँदै हुनुहुन्छ।
हरियो खुर्सानी डल्ले खुर्सानी जति पनि छन् पर है। अचार उता दिनु।
चिकन कस्तो हुने, औँलै खाइने हो कि?
मिठो हुने हो कि तितो?
ओ दिदी साग भुट्नु नि तपाईँले।
101 कुक छौँ हामीहरू।
आलु उसिन्नु
यता साग छ,
यो मसला के केलाई हो
यता बबको सेकुवा हुँदैछ हाम्रो
त्यो तेल धेरै हुन्छ के हुन्छ क्या?
नानु?
सचिवज्यूको अलगै स्पेसल
मसला के केलाई हो भन्थ्यौ?
यो मसला त सबै तेललाई त होला।
बुङ्गुर चल्दो रहेनछ उहाँलाई।
मलाई
पनिरलाई पनि राख्नु न।
कमेन्टमा पुरा झाप झाप भन्छ।
पनिरलाई राखिदिनु।
हजुर
यहाँ के छ अरे दाङको र सल्यानको सिमाना के प्युठानको के भन्छ त्यहाँ के नाम?
प्युठानै रोल्पा
रोल्पा रोल्पा
रोल्पा
त्यहाँ के नाम भन्छन् त?
हुन्छ।
आँखा पिर भएको मेरो।
ल,
तर बेसारले डल्छ के
अनि त्यहाँ दाइले कसरी गराउनु भयो, कसरी गराउनु अब त्यहाँ?
लोकल कुखुरा ठ्याक्कै 4 किलोको थियो।
त्यसमा साग हाल्नै मिल्दैन।
अब बगालले कति खान सक्ने हुन्।
अनि दाइ
एक धार्नी यानि कि 2.5 किलो बङ्गुर छ, 1 किलो राँगाको छ, 1 किलो पनिर छ।
बाबु आलु पाइयो होला तिमीलाई?
पाइएको छैन, म भर्खर बनाएँ।
कहिले दही दिइन्थ्यो केलाई तिमीलाई? खाइन्छ बिचराले। यो त
त्यो यहाँ थिएन त,
यो दही हो, यिनीहरूले त माछा माछा दही
राम्रो मिठो दही भने नखाने।
भने आम तिमीले कसैले खान्छ?
ओइ यता सुन्नु नानी,
म बुझ्न सक्दैन नानी मामा। तिमीले पकाउनु
ल है साथीहरू, अब सेकुवा पाक्दैछ।
तिमीले पकाएनौ पनिर?
ट्याक्कै क्रस टाइपको भयो त सेकुवा त।
करस्ता भयो दाइ। ऊ
जय मौसी भन्ने जस्तो भयो त।
नै त्यसले हुन्न, त्यो चाहिन्छ त्यही दाउरो।
त्यो काठ चाहिन्छ मलाई।
कहाँ गयो दाउरो?
त्यही त त्यही त
बनाउँछु अर्का
राम्रो माने चिज केही छैन, केही छैन थाले।
आन्टी।
उठ्ने र गुद्ने बाहेक केही छैन थाले।
हे भगवान, किन के जुलुम हो यो?
ल
हजुर उतालाई उता पर्ला, अचारलाई पर्ला, भाँडो छैन उता
बुद्धनगर टोल विकास संस्थाका हाम्रा पदाधिकारीहरू छिल्लीकोटमा आएर यसरी हो कोहीले सेकुवा बनाछन्, कोहीले खाएका छन्।
दिँदैन। रोग पिर्न लाग्यो अहिले मरेको छ।
हुन्छ, अलिक कम गएको अस्ति भाँडा खाली भएको
खानुस्।
खाना पल्किनुमा हौ
चम्चा
यो पोल्ने हुने के हो त्यो
भाउजू खानु
त्यही भएर मैले तिमीलाई भात
पाक्ने चाहिँ
ल अब खानपिन सबै रेडी गरेर अब खाने तयारी हुँदैछ।
गाईको त के हुन्न, तर इन्जिन बोल्दै छैन।
लौ तपाईँले म लिएर
शुद्ध शाकाहारी भोजन बुहारीले खाँदै,
अङ्कलको यता छ
अनि यता दिदीले क्या खान लाग्नुभयो,
बाबु साग पनि हाल्छु तँलाई। अचार कति खाने? अचार
उता सबैले खाँदै हुनुहुन्छ। यता सेकुवा
चिउरा कसले खाने हो?
खाना खुट्टामा
तयार भएको छ।
चिउरा कसले खाने हो? खान्न म त,
यसमा बफ पनि छ अङ्कल है,
ल बफ सिस्टम।
मासु हाल्दै खै मलाई
एक्लै खान्छु मैले फेरि।
पुलाउ पनि हाल्दै, पुलाउ हालिदेऊ सबै।
काग्दी कहाँ छ
काट्नु यहीँ छ बाबु, काट्नु पर्ने छ।
बाबु? त्यो एउटा काग्दी काट न बाबु।
ल
अब पुलाउ ढकल अनि पिरो कम हुन्छ, मिनरल कम हुन्छ।
त्यसलाई खाऊ भन्ने भने त खोइ छन्। खै के दिने पुलाउ छैन, के दिने हो?
तर
अलिअलि एक कुन्टा टुक्रा तिन जाने हुन्छ क्या आऊ भने
राँगा खान्छ भने भन्नुहोस् त, म दिन्छु।
मासु मात्रै दिनु त, चिउरा छ कि नै?
खानु पहिला खाम, लास्टमा बोलाइदिउँला के।
छ। चिउरा छ भने चिउरा ल्याइदिनु। अँ त्यसलाई त त्यही गर्ने हो।
पहिला खाऊ, हामीले यहाँ भिडियो गराएन, भाँडा हुन्छ।
अब यहाँ भाँडा छैन।
चाउचाउको भाँडा खतम भयो भने
बाबु मेरो पनि गराइदिन भिडियो।
म त चाउचाउ तिमीले दिएर आएँ भने यहाँ।
नै मेरोमा क्या हाल्ने।
फटा पनि भयो बाबु।
हजुर, खिच्दैछ।
कति बजी जाने हामी? यो खाएर त तलतिर हिँड्न सक्ला जस्तो पनि लागेको छैन मलाई त।
अहिले
हजुर,
तुलसादर बिमलादर
त्यहाँ त बाटोले नजा भने
तिमीलाई दिदी यता सल्लेरीमा जाम लाग्यो, पर्पाई राम्रो छ अरे।
तल होमस्टे हो।
सल्लाहधारी।
ल
तिमी वरपर उ गरे नि त बाबु हो, त्यो पनि चाहिने।
जरैबाट निकाल बाबु है।
पुरै के जरी लाग्ने घर
आँट गर्नेवाला हो कि हार्नै हो कि भने यता
रुखमा
के फुल भन्छ नि यसलाई?
त्यो त के भन्छन् दाइ, यो वैशाखमा मात्र यो गरिने मात्र
नयाँ सालका दिन फुल्ने फुल त होइन। कस्तो गजब छ नि,
दिन्न लग्ने हो के?
लम्बे फुल हो, लम्बे फुल।
कस्तो राम्रो फुल भेटाउनु हो त।
यो घर लगेर गमलामा लाउने हो।
लम्बे हो, लम्बे फुल।
ल साथीहरू, छिल्लीकोटमा जिपलाइन भएको ठाउँ यही हो। यहाँबाट सारा ऊ पारी डाँडामा गइन्थ्यो। अहिले चाहिँ मान्छेहरू कोही नआएर होला सायद बन्द भएछ। ल यदि तपाईँहरू पनि कालिका मालिका मन्दिर दर्शन गर्ने अनि यहाँको चिसो हावापानी खान मन छ भने आउनु होला। बिहानै आएर दिनभरि घुमेर रमाइलो गरेर मन्दिर दर्शन गरेर साँझ घर जान सकिन्छ। गजब छ यो ठाउँ। खाइ पिएर मान्छेहरू अरिलो दरिलो भएर नाचेर खाना ओह्रालेर फेरि खाना लाग्यो बगालले। ल खाइ पिई अरिलो दरिलो भएर अनि खाना बच्याएछ, फेरि खानालाई ओह्राल्नको लागि बगाल नाच्दै हुनुहुन्छ। हाम्रा बुद्धनगर टोल विकास संस्थाका जुझारु डान्सर कार्य समितिका सदस्यहरू, यो खाना अझै बचेको छ। यो नाचेर गाएर अनि पचाइसकेपछि फेरि खानालाई यो प्रोग्राम चल्दैछ।
पचाउने खाएर जाने, फेरि खाएर जाने, पचाएर फेरि खाएर जाने। कति रमाइलो भयो नि। आहा छिल्लीकोट, छिल्लीकोट दाङको, दाङ जिल्ला पनि यति सुन्दर रहेछ नि।
छिल्लीकोट
पार्क
अर्को माथि के छ अरे यहाँ? म त के
नजिकको तीर्थ हेला भने जस्तो मान्छे यो ठाउँ आउनै मानिरहेको छैन।
कति रमाइलो छ दाङ सारा दाङ
यहाँबाट पुरै दाङ उपत्यका हेर्नलाई यस्तो गजब छ, हेर्नुहोस् त, चिसो हावा चल्ने।
निकै राम्रो हामी नाच।
तल बजारतिर गुम्सिएर पसिनाले पाकेर बस्नुभन्दा यहाँ आएर घुमेर रमाइलो गरेर गए कति हुँदो त।
कति रमाइलो ठाउँ आहा।
ल साथीहरू, खाइपी अरिलो दरिलो भएर लाग्यो अब ओह्रालोतिर। आज चाहिँ हामी बुद्धनगर टोलबाट आएका सम्पूर्ण पदाधिकारीहरू खाइपिएर एकदम रमाइलो गरेर फर्किँदैछौँ।
मान्छे मलाई यस्तो बाध्यता छ हेर्नु, मिठो खाएर के हेर्नु लास्टमा अहिले घर बिर्सिहाल्छ।
ल मन्दिर दर्शन गरेर टोली झरिसक्यो। छिल्लीकोटमा आएर छिल्लिएर
छिल्लेर गयो।
को कोले के के गरे थाहै भएन। ल ल जाम है, पानीले खेच्छ अब, छिटो गरौँ।
यताबाट जाने हो, अहिले
कोही कोहीले के का सेकुवा खाए, के का सेकुवा।
हात त सेकुवा सब गयो। यो बाइकमा मलाई अड्डाले एउटा
बाबु लौ, बाबुलाई त अलिकति।
हामी चाहिँ बुद्धनगर टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीहरू आज तुलसीपुर 19 को छिल्लीकोटमा आएर कालिका मालिका माईको दर्शन गरेर अब चाहिँ हामी फिर्ता हुँदैछौँ आफ्नै खोपीमा। ल हाम्रो काम कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। ल आजलाई यति नै, फेरि अरू अरू भिडियोमा भेट्ने बाचासहित गुड बाई जिरो झोरले।